भाइ बहिनीहरूलाई आज कक्षामा स्वागत छ। आज हामी अभ्यास 7.2 को 6 नम्बरबाट गर्न गइरहेका छौँ। 6 नम्बरमा cos theta is equal to यति दिएको छ भने प्रमाणित गर्नुपर्ने cos 2 theta is equal to यति प्रमाणित गर्नुपर्ने छ। अब हामी यसलाई के गर्छौँ त एलएचएसबाट सुरु गर्छौँ है। एलएचएसमा के छ भन्दाखेरि cos 2 theta छ है। अब यहाँ cos theta is equal to दिएको छ भनेपछि हामी यहाँ यो cos 2 थीटाको cos theta आउनेवाला नै हामी फर्मुला एप्लाई गर्छौँ। त्यो भनेको के हो त 2 cos square theta है माइनस 1। ल अब cos theta भन्ने ठाउँमा हामी यो राख्छौँ हो, cos square theta भन्ने ठाउँमा यो राख्छौँ। त्यसो भए 2 को 2 अनि 1 by 2 a plus 1 by a को होल स्क्वायर है माइनस 1 को 1 जस्ताको तस्तै छ है is equal to 2। अब यसलाई हामी होल स्क्वायर गरौँ, त्यो भने के हुन्छ इन्टु 1 बाई 2 को स्क्वायर, 2 को स्क्वायर भनेको 4, हामी डाइरेक्ट लेख्न पनि सक्छौँ है 4। यो होल स्क्वायर भनेको त यो के भन्छ कर्ली ब्राकेट भित्र भएको जति सबैको होल स्क्वायर हो। त्यसैले यो 2 को पनि 1 बाई 2 को स्क्वायर, 1 बाई 2 को स्क्वायर भनेको के हो त 1 बाई 4 भयो है। अब a plus 1 by a को होल स्क्वायर माइनस a जस्ताको तस्तै यो काटिदिउँ है, कति आयो 1 बाई 2। अब यसलाई हामी के गरौँ भन्दाखेरि फर्मुलामा एप्लाई गरौँ। त्यो भनेको a square a plus b whole स्क्वायरको फर्ममा छ, त्यो भनेको a square plus 2ab, b भनेको 1 बाई ए भइगयो प्लस बी स्क्वायर भनेको 1 बाई ए स्क्वायर है माइनस 1 जस्ताको तस्तै है। ए र a cancel is equal to 1 by 2। यहाँ के भयो त ए स्क्वायर प्लस 2 मात्रै भयो है plus 1 by a square minus 1। अब यो ब्राकेट ब्रेक गरौँ है, ब्राकेट खोलिदिउँ। के हुन्छ भन्दाखेरि ए स्क्वायर बाई 2 हुन्छ हो, 2 बाई 2 हुन्छ प्लस यो भनेको 1 बाई के हुन्छ त 2a square हुन्छ माइनस 1। ल यो र 2 र 2 के भयो त क्यान्सल भयो, is equal to 1 हुने भयो। A square by 2 plus 1 plus 1 by 2a square minus 1 भयो है। अब यो माइनस 1 र प्लस 1 के भयो त क्यान्सल भयो, is equal to के भयो अब हामी जस्ता तस्तै लेखौँ a square by 2 plus 1 by 2a square. हामीले प्रमाणित गर्नुपर्ने त त्यो छ। अब हामी के गरौँ भन्दाखेरि 1 बाई 2 के गरौँ कमन लिउँ। अब यहाँ बाँकी रह्यो त a square plus 1 by a square हो। ठ्याक्कै यहाँ चाहिँ स्क्वायर हुनुपर्ने, क्युब लेखेको छु मैले, सरी स्क्वायर है, ए स्क्वायर भयो है। ल is equal to RHS के भयो त प्रुफ्ड है, यो प्रमाणित भयो 6 नम्बरको क है, 6 नम्बरको क नम्बरको। अब भाइ बहिनी हामी ख नम्बर गर्नु गइरहेछौँ। ख नम्बर पनि हामीलाई यो प्रमाणित गर्नुपर्नेछ। अब सुरु गर्छौँ एलएचएसबाट। एलएचएसमा के छ भन्दाखेरि cos 2a छ। अब यहाँ साइन भएकोले हामी के गर्छौँ त cos 2a को मान के अरे फर्मुला भनेको साइन आउनेवाला चाहिँ हामी लाउँछौँ है। त्यो भनेको के हो त 1 माइनस 2 साइन स्क्वायर ए, त्यो फर्मुला हामी एप्लाई गर्छौँ। 1 को 1 भइगयो माइनस 2 को 2 है। अब यहाँ के भयो त भन्दाखेरि यहाँ पनि हामी यहाँ जे छ त्यो मान हामी राख्छौँ है, 1 बाई 2 अनि a plus 1 by a है को होल स्क्वायर। ल अब के गर्छौँ भन्दा 1 को 1 जस्तो तस्तै छ माइनस, अब यो भनेको के हो त 2 को 2 भइहाल्यो, 2 को 2 अनि यो भनेको मल्टिप्लाई, यो त यो कर्ली ब्राकेटभित्र भएको सबैको होल स्क्वायर हो, त्यसैले 1 बाई 4 लेख्छौँ अनि a plus 1 by a को whole square is equal to 1 minus यो भनेको कति भयो त 1 बाई 2 भयो, 2 ले 4लाई काट्दाखेरि है। यसलाई फर्मुला एप्लाई गरौँ। फर्मुला एप्लाई गर्दा के हुन्छ a square plus 2ab भनेको 1 by a plus b square भनेको 1 by a square, 1 by a square है। ल Is equal to 1 को 1 माइनस 1 बाई 2। अब यो ए र ए क्यान्सल भयो है, a square plus 2 plus 1 by a square is equal to 1 minus, अब यो ब्राकेट के गरौँ, ब्रेक गरौँ है, 1 minus a square by 2 है, माइनस प्लस माइनस भइहाल्यो, यो भनेको 2 बाई 2 अनि माइनस प्लस माइनस त्यो भनेको 1 बाई 2 ए स्क्वायर है। ल is equal to 1 minus a square by 2 minus यो भनेको के भयो त, यो 1 भयो है, minus 1 by 2 a square is equal to, अब के हुन्छ, यो 1 र 1 त क्यान्सल भयो है, minus a square by 2 minus 1 by 2 a square है। ल हामी यहाँ के गरौँ भन्दाखेरि minus 1 by 2 LCM लिउँ, सरी कमन लिउँ, अनि a square plus 1 by a square यता बाँकी रह्यो। हाम्रो प्रमाणित गर्नुपर्ने कुरा आइसक्यो हो, is equal to RHS proved है। यो भयो 6 को ख नम्बर है त। अब हामी ग नम्बर गर्न गइरहेछौँ। ग नम्बरमा पनि हामी एलएचएसबाट सुरु गरौँ। एलएचएसमा के छ भन्दाखेरि साइन 3 बिटा छ है। ल साइन 3 बिटाको फर्मुला के हो भन्दाखेरि 3 sine beta minus 4 sine cube beta है। ल अब हामी जहाँ जहाँ यो साइन बिटा छ त्यहाँ हामी साइन बिटाको मान राख्छौँ। 3 को 3 into 1 by 2 a plus 1 by a भयो, माइनस 4 को 4, यहाँ पनि हामी त्यसै गर्छौँ है। ल 1 by 2 a plus 1 by a को होल क्युब है, is equal to यो के भयो त भन्दा 3 by 2 a plus 1 by a जस्ताको तस्तै। अब यहाँ हामी यो 1 बाई 2 पनि होल क्युब हो, त्यसैले 4 इन्टु यो भनेको 1 बाई 2 भनेको कति हुन्छ, 1 बाई 2 को 1 by 2 into 1 by 2 into 1 by 2 गर्दाखेरि के हुन्छ 1 बाई ए 2 हुन्छ है। ल यो भनेको ए प्लस 1 बाई ए को होल क्युब। ल यो भनेको 3 by 2 a plus 1 by a नै राख्नु जस्ताको त्यस्तै अहिलेलाई है। यो भनेको 4ले 8लाई काट्छ, 4 1 जा 4, 4 2 जा 8, 1 बाई 2 हुन्छ है, 1 बाई 2 हुन्छ। यसलाई हामी फर्मुलामा लैजाउँ, ए प्लस बीको होल क्युब, ए प्लस बीको होल क्युब भनेको a cube plus 3 a square, b भनेको 1 बाई ए, ठिक छ, अनि plus 3 a 1 by a square है, plus 1 by a cube. ल अब 3 बाई 2 अथवा यसलाई हामी अहिले जस्ता तस्तै राखौँ एकछिनलाई है, a plus 1 by a minus, अब हामी यहाँ केही काट्ने छन् है, यहाँ काटिदिउँ, यहाँ काटिदिउँ, यहाँ काटिदिउँ होइन। ल अब यसलाई हामी यसलाई यसो गर्दा पनि हुन्थ्यो एकैचोटि, यसलाई चाहिँ अब चाहिँ गरिदिउँ है, अब चाहिँ ब्राकेट खोलिदिउँ। 3 a by 2 plus 3 by 2 a minus, यहाँ पनि ब्राकेट खोलिदिउँ है त। यो ए क्युब बाई 2 माइनस छ, यहाँ भित्र सबै प्लस छन्, अब सबै माइनस हुने भयो, minus 3 a by 2 minus 3 by 2 a minus 1 by 2 cube है, 2 ए क्युब। ल अब के काटिने छन् त, काटिने छन् यो र यो काटियो है। त्यस्तै अर्को के काटिने छ, 3 ए र 3 ए बाई यो टर्म पनि काटियो। अब बाँकी के रह्यो भन्दा minus a cube by 2 minus 1 by 2 a cube, 2 a cube. अब माइनस कमन, माइनस कति के कमन आउने भयो भन्दा 1 बाई 2 कमन आयो। अब a cube plus 1 by a cube बाँकी रह्यो। के भयो त हाम्रो आर के भन्छ आरएचएस आइसकेको छ, आरएचएस प्रुभड है। ल यो भयो 6 को ग नम्बर है त।
ल भाइ बहिनीहरू, अब हामी घ नम्बर गर्न गइरहेछौँ। घ नम्बर पनि हामी एलएचएस लेख्छौँ। एलएचएसमा के छ? कस 3 बिटा छ। हामी कसकोमा के भन्छ फर्मुला एप्लाई गर्छौँ। त्यो भने के हुन्छ? 4 कस क्युब बिटा है माइनस 3 कस बिटा हुन्छ। 4 को 4 है, यहाँनिर यसको मान राख्छौँ। ल के हुन्छ त मान भन्दाखेरि 1 by 2 a plus 1 by a को होल क्युब माइनस 3 को 3 अनि multiply 1 by 2 a plus 1 by a है is equal to यो भनेको 4 इन्टु के हुन्छ 1 बाई 8 हुन्छ अनि a plus 1 by a को होल क्युब माइनस त्यो भनेको 3 by 2 a plus 1 by a है is equal to 1 by 2 अनि यहाँ के हुन्छ भन्दा यसलाई फर्मुला एप्लाई गरौँ। A cube plus 3a square 1 by a plus 3a 1 by a square plus 1 by a cube है minus 3 by 2 a plus 1 by a। ल अब हामी यो के गरौँ त, यहाँ केही काट्ने चिजहरू छन् है, केही काटिने चिज छन्, काटिसकेर अब हामी के गर्ने, ब्राकेट ब्रेक गरौँ अथवा यो 1 बाई 2ले मल्टिप्लाई गरौँ। यो भनेको ए क्युब बाई 2 हुन्छ हो, प्लस अब यहाँ 3a बाँकी छ, 3a 1 छ 3a हुन्छ है बाई 2 को 2, त्यसै गरी प्लस यहाँ 3 को 3 बाई 2a बाँकी रहन्छ है, अनि plus 1 by 2a cube minus यो पनि यता पनि ब्राकेट ब्रेक गरौँ, 3a by 2 minus 3 by 2a है। यहाँ पनि के के क्यान्सल हुन्छ भन्दा यो र यो क्यान्सल भयो, त्यस्तै अर्को यो र यो क्यान्सल भयो, बाँकी रह्यो के a cube by 2 plus 1 by 2a cube है is equal to 1 by 2 common हो, अनि a cube plus 1 by a cube, 1 by a cube के भयो त हाम्रो आरएचएस आइसक्यो, is equal to RHS proved है। ल यो भयो 6 को घ नम्बर है त। अब हामी 7 नम्बरको क गर्न गइरहेछौँ। 7 नम्बरको कमा एलएचएसमा के छ भन्दाखेरि एलएचएसमा sin 2a plus sin 2b को whole square plus cos 2a minus cos 2b को होल स्क्वायर है। ल is equal to अब यसलाई फर्मुला एप्लाई गरौँ। त्यो भनेको ए प्लस बीको होल स्क्वायर भनेको sin square 2a plus 2 sin 2a sin 2a sin 2b 2b plus sin square 2b plus यता पनि हामी त्यसै गर्छौँ है, cos square 2a cos square 2a minus 2 cos 2a अनि cos 2b अनि प्लस cos square 2b है। ल यहाँ अब हामी मिलाउँ, यहाँ sin square 2a है, sin square 2a plus cos square 2a कहाँ छ, यहाँ छ, त्यसलाई पनि हामी यहाँ छेउमा ल्याउँ cos square 2a है। यसलाई मिलाउनको लागि चाहिँ छेउमा ल्याएर एक ठाउँ राखेको है। त्यसै गरी plus 2 plus sin square 2b अनि प्लस cos square 2b है, त्यसलाई पनि यहाँ राख्यो, यता छेउमा मिलाएको। अब बाँकी के रह्यो त भन्दा plus 2 sin 2a sin 2b है, अथवा 2 कमन लिए पनि हुन्छ यहाँ है, यो टर्म र यो टर्मबाट 2 कमन लिइदिने, अनि के बाँकी रहन्छ भने माइनस cos 2a अनि cos 2b है। ल यो 2 चाहिँ कहाँको कमन भन्दा यो टर्म र यो टर्मलाई यहाँ राखेको छ होइन, अनि यसमा पनि 2 छ, यसमा पनि 2 छ, 2 चाहिँ अगाडि कमन लिएको।
अब यो भनेको के भयो भन्दाखेरि 1 आयो, प्लस यहाँ पनि 1 1 1 भयो, के अरे यति is equal to 1 भयो है, प्लस अब यो के हो भन्दाखेरि sine A sine B cos A cos B। अझ यसलाई अलिकति थोरै मिलाउँ, 2 यसलाई यसरी मिलाउँ, माइनस यसरी राखेर त्यो कसवाला चाहिँ यता राखौँ, cos 2a cos 2b अनि यता माइनस भएपछि minus sine 2a sine 2b। ल यो के गरेको भन्दा नि यो टर्मलाई यतापट्टि ल्याएको, यो टर्मलाई उतापट्टि ल्याएको है, अनि माइनस कमन लिएको यहाँ। अब कति भयो भन्दा 1 प्लस 1 त 2 भयो है, माइनस 2। अब यहाँ बाँकी के रह्यो भन्दाखेरि यहाँ भनेको cos A cos B minus sine A sine B को फर्ममा गयो। त्यो भनेको के हो भन्दाखेरि cos A यहाँ माइनस छ भने A plus B हुन्छ, A plus B भनेको 2a plus 2a plus 2b हुने भयो है, 2a plus 2b हुने भयो। ल 2 माइनस 2, ल यति भयो है। अझै 2 को 2 माइनस 2 भइहाल्यो। यहाँ cos 2a भनेपछि यहाँ cos हामी 2 कमन लिदिउँ, 2 कमन लिएपछि के भयो a plus b भयो है, a plus b भयो। अब हामीलाई के थाहा छ भन्दाखेरि 2 को 2 माइनस 2 को 2, अब cos 2a अथवा cos 2 theta भनेको के हो त, cos theta भनेको हाम्रो साइन आउनुपर्ने भएकोले साइनको लाउँछौँ, त्यो भनेको के हो त यहाँनिर लाउँछौँ 1 माइनस साइन 2 है, 2 साइन 2 साइन स्क्वायर थीटा अथवा त्यो भनेको a plus b है, a plus b। ल अब is equal to 2 को 2 है, 2 को 2, यो माइनसले ब्राकेट ब्रेक गरौँ, यो गर्दा के हुन्छ minus 2 minus minus plus 2 2 जा 4 है, sine square A plus B भयो। अनि 2 र 2 त के भयो क्यान्सल भयो हो। अब बाँकी के रह्यो त भन्दाखेरि बाँकी रह्यो यहाँ हाम्रो 4 sine square A plus B है। के आयो त्यो हाम्रो आरएचएस आइसक्यो, is equal to RHS proved है। यो भयो 7 को क नम्बर है त। अब हामी ख नम्बर गर्न गइरहेछौँ। ख नम्बरमा के छ क्वेसन भन्दाखेरि sine 2a minus sine 2b को whole square plus cos 2a plus cos 2b को whole square is equal to 4 cos square A plus B। अब एलएचएसबाट सुरु गर्छौँ, sine 2a minus sine 2b को whole square plus cos 2a plus cos 2b को होल स्क्वायर। अब यसलाई हामी के गरौँ, फर्मुलामा एप्लाई गर्छौँ। यो a minus b को होल स्क्वायर, a plus b को होल स्क्वायर है। यहाँ माइनसै छ नि हैन, माइनसै छ। ल sine square 2a minus 2 sine 2a sine 2b plus sine square 2b plus यहाँ पनि हामी त्यही गर्छौँ cos square 2a plus 2 cos 2a cos 2b plus cos square 2b है। ल यताबाट माथि माथि गएछ। ल अब के गर्ने भन्दा अब अघिकै जसरी हामीले एक ठाउँ राख्छौँ sine square 2a अनि प्लस cos square 2a छ, त्यसलाई यहाँ लेख्छौँ cos square 2a। अनि त्यसै गरी ब्राकेट नलाए पनि हुन्छ है, अनि प्लस sine square 2b plus फेरि कस स्क्वायर 2b पनि यता लेख्छौँ, कस स्क्वायर 2b अनि माइनस 2 कमन लिदिउँ अहिले चाहिँ है, माइनस 2 कमन लिदिउँ, अथवा हामी यसो गर्न पनि सक्छौँ है, प्लसै राखेर यो टर्मलाई अगाडि राख्यौँ भने प्लसै राख्न सकियो, यो टर्मलाई अगाडि राख्यो भने माइनस। तर हुन त cos A cos B sine A sine B हुने हुँदाखेरि यसलाई अगाडि राखेर यसलाई पछाडि राख्यो भने एकैचोटि एक स्टेप भए पनि कम हुन्छ। त्यसो हुँदाखेरि यहाँ 2 कमन पनि लियौँ हामीले, cos 2a cos 2b अनि माइनस यो टर्मलाई चाहिँ पछाडि राखौँ है त, अनि sine 2a sine 2a sine 2b है। ल यो अनि यो is equal to हामी के लेख्छौँ त, यो is equal to 1 लेख्छौँ प्लस यो is equal to पनि 1 लेख्छौँ प्लस अब 2 को 2 अनि हामी यहाँ फेरि के गर्छौँ त भन्दाखेरि यो भनेको cos A cos A cos B minus sine A sine B छ, त्यो भनेको के हो भन्दा cos ए यहाँ माइनस भएर ए प्लस बी हुने हो होइन, ए प्लस बी भनेको 2a plus 2b हुन्छ है, यो is equal to यो लेख्न सकिन्छ। ल यो भनेको 2 को 2 प्लस 2 को 2, अब फेरि cos 2 कमन लिदिउँ अनि त्यसपछि ए प्लस बी बाँकी रह्यो, त्यसै गरी 2 को 2 प्लस 2 को 2 नै जस्ताको तस्तै। अब यो cos 2a को फर्मुला हामीलाई लाउनु पर्ने, साइन वाला लाउने कि cos वाला लाउने भन्दाखेरि यहाँ के छ त्यो वाला लाउने, त्यहाँ cos भएकोले cos वाला लाउन सक्छौँ हामी। त्यसो भए 2 cos square A, A भनेको ए प्लस बी है, A plus B minus 1 है, माइनस 1। ल अब 2 को 2 प्लस हामी 2 ले ब्राकेट ब्रेक गरौँ खोलौँ है, 4 cos square A plus B अनि 2 ले यता गर्दाखेरि माइनस 2 1 2 है, यो र यो क्यान्सल भयो, is equal to 4 cos square A plus B। के आइसक्यो हाम्रो माथि RHS आइसक्यो, is equal to RHS proved. ल यो भयो 7 को ख नम्बर है त। ग नम्बर गर्न गइरहेछ हामी अब 1 plus sine 2a plus cos 2a को whole square is equal to 4 cos square A 1 plus sin 2a है। ल यसलाई पनि सुरु गरौँ, LHS बाट सुरु गरौँ। 1 plus sin 2a plus cos 2a है को होल स्क्वायर। अब हामी यहाँ फर्मुला एप्लाई गरौँ है त। 1 माइनस sin 2a भनेको के हो, 2a plus है, यहाँ 2 sin a cos a plus त्यो भनेको 2 cos square a minus 1 को होल स्क्वायर। ल यो 1 र यो 1 क्यान्सल काट्यो। अब बाँकी रह्यो भन्दा 2 sin a cos a plus 2 cos square a को होल स्क्वायर है। ल अब हामी यहाँ के कमन लिदिउँ है त, कमन 2 आयो, त्यसै गरी cos a पनि कमन आयो, बाँकी के रह्यो भन्दाखेरि sin a बाँकी रह्यो, यहाँ cos a बाँकी रह्यो। अब यसको पनि के हो त होल स्क्वायर भयो है, is equal to अब यसको पनि होल स्क्वायर भएर यहाँ हामी गरौँ, यहाँ भनेको 2 स्क्वायर, 2 को स्क्वायर भनेको 2 4 भइहाल्यो है, 4 अनि cos square a जस्ताको तस्तै। अब यहाँ यसलाई हामी के गरौँ, a plus b को होल स्क्वायर भनेको sin square a plus 2 sin a cos A plus cos square A है is equal to 4 cos square A जस्ताको तस्तै। अब यहाँ हामी लेखौँ साइन स्क्वायर, अथवा हामी यो र यो is equal to हामी सिधै 1 लेख्न सक्छौँ प्लस, किनभने त्यसलाई त ल्याउँदाखेरि त्यही नै हुन्छ हैन। Sine square A plus cos square A is equal to 1 हुन्छ, त्यसैले 1 भयो। अनि 2 साइन ए कस ए भयो है is equal to 4 को 4 कस स्क्वायर ए जस्ताको तस्तै, अनि 1 plus 1 plus 2 sine A भनेको के हो, 2 साइन ए कस ए भनेको साइन 2a हो। माथि आइस पनि सकिसक्यो, यहाँ जे छ हैन माथि त्यही नै छ। ल is equal to RHS proved है। यो भयो 7 को ग नम्बर है त। अब हामी 8 को क गर्न गइरहेछौँ, यसलाई चाहिँ यो छँदैछ। अब साइन स्क्वायर ए जस्ता जस्तै माइनस कस स्क्वायर ए पनि जस्ता जस्तै। अब यसको फर्मुला लेख्छौँ 2 कस स्क्वायर बी हैन, बी माइनस 1 भयो। अब यो भनेको साइन स्क्वायर ए, यो के गरौँ ब्राकेट ब्रेक गरौँ, त्यो भनेको 2 cos square A cos square B भयो है, अनि माइनस माइनस प्लस भयो 1 है, plus 1 A plus cos square A है is equal to sine square A, अनि उयो यसलाई यता ल्याउँ प्लस कस स्क्वायर ए यता राख्छौँ minus 2 cos square A cos square B है। ल is equal to अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यो भनेको 1 लेख्छौँ माइनस, अब यो 2 कस स्क्वायर ए छ हो, यसलाई चाहिँ के गरौँ त भन्दाखेरि जस्तै हाम्रो भनेको कस 2b भनेको के हुन्छ 2 cos square b minus 1 हुन्छ हो। यो 2 कस स्क्वायर b को ठाउँमा मात्रै चाहिँ राख्ने भने के हुन्छ भन्दा 1 1 यता आउँछ, 1 प्लस कस 2b हुन्छ हो, कस 2b हुन्छ। ल यति हुन्छ भनेपछि हामी यसको ठाउँमा चाहिँ के राख्न सक्छौँ त भन्दाखेरि हामी यसको यतिको मात्रै ठाउँमा है, यतिको मात्रै ठाउँमा हामी के राख्न सक्छौँ भन्दाखेरि 1 प्लस कस 2a लेख्न सक्छौँ है, कस 2a अनि कस स्क्वायर बी जस्ताको तस्तै छँदैछ है, is equal to अब हामी यसलाई के गरौँ भन्दाखेरि 1 को 1 माइनस ब्राकेट ब्रेक गरौँ कस स्क्वायर बी है, कस स्क्वायर बी अनि minus cos square B cos 2a छ है, कस 2a छ। ल is equal to अब यति भनेको के हो त 1 minus cos square B भनेको के हो त साइन स्क्वायर बी हो है, साइन स्क्वायर बी हो minus cos square B cos 2a हुन्छ हो। हाम्रो माथि के आइसक्यो एलएचएस आरएचएस आइसक्यो। ल is equal to RHS proved. यो भयो 8 को क नम्बर है त। अब हामी ख नम्बर गर्छौँ। ख नम्बरमा के छ भन्दाखेरि cos 2 alpha plus sine alpha sine square alpha अनि cos 2 beta is equal to cos square beta plus sine square beta cos 2 alpha. ल एलएचएसमा cos square alpha plus sine square alpha cos 2 beta. ल is equal to cos square अल्फाको cos square अल्फै राख्छौँ, प्लस साइन स्क्वायर बिटाको नि साइन स्क्वायर अल्फा के अरे स्क्वायर अल्फाको त्यही राख्छौँ, कस टू बिटा छ त्यसको हामी फर्मुलामा एप्लाई गरौँ। एप्लाई गर्दा के हुने भयो भन्दाखेरि 1 minus 1 minus sine 2 sine square 2 sine square beta है। ल यसको के भयो त यति भयो है त। अब कस स्क्वायर अल्फाको cos square alpha plus sine square alpha, यो ब्राकेट ब्रेक गरौँ, minus 2 sine square alpha sine square alpha sine square beta sine square beta है, साइन स्क्वायर बिटा। अब हामी के गर्न सक्ने भयौँ भन्दाखेरि यहाँ चाहिँ यो पनि अल्फा यो पनि अल्फा छ भनेपछि हामी के लेख्न सक्ने भयौँ, 1 लेख्न सक्ने भयौँ, माइनस अब 2 साइन अल्फा है, 2 साइन अल्फा भन्ने बित्तिकै के गर्न सक्छौँ त भन्दाखेरि 2 साइन स्क्वायर अल्फा भन्ने बित्तिकै जस्तै हामी cos 2 alpha is equal to 1 minus 2 sine square alpha हुन्छ। अब यो ल सिधै लेख्दा पनि भयो अथवा 2 sine square alpha is equal to चाहिँ के हुन्छ त भन्दाखेरि 1 माइनस कस 2 अल्फा हुन्छ है, 1 माइनस कस 2 अल्फा हुन्छ। त्यसो भए हामी यो चाहिँ यसको सट्टा हामीले यति लेख्यौँ हो, यसलाई sine cos square alpha plus sine square alpha अथवा sine square alpha plus cos square alpha भनेको 1 हो हैन, माइनस अब यहाँ यसको ठाउँमा चाहिँ के लेख्छौँ त, यसको मात्रै ठाउँमा चाहिँ 1 माइनस कस 2 अल्फा लेख्छौँ यसको ठाउँमा, यता साइन स्क्वायर बिटाको जस्ताको तस्तै साइन स्क्वायर बिटा। अब 1 माइनस यो ब्राकेट ब्रेक गरौँ, साइन स्क्वायर बिटा है, साइन स्क्वायर बिटा अनि माइनस माइनस प्लस अनि sine square beta cos 2 alpha है, कस 2 अल्फा। अब is equal to यति is equal to हामी के लेख्न सक्छौँ त भन्दाखेरि cos square beta plus sine square beta अनि कस 2 अल्फा। हाम्रो के आइसक्यो थियो, आरएचएस आइसक्यो, is equal to RHS proved है। यो भयो 8 को ख नम्बर है त। ल अब हामी 9 नम्बरको गर्न गएछ। 9 नम्बरको कमा क्वेसन के रहेछ भन्दा 2 cos theta plus 1 अनि 2 cos theta minus 1 is equal to 2 cos 2 theta plus 1। एलएचएसबाट गरौँ, LHS is equal to 2 cos theta plus 1 अनि 2 cos theta minus 1। ल यसलाई हामी के गरौँ भन्दाखेरि a plus b a minus b को फर्ममा छ, त्यो भनेको a square plus b के अरे माइनस बी स्क्वायर, त्यो भनेको 2 square cos square theta minus 1 square अथवा 1 भयो हो। ल अब यो भनेको 2 स्क्वायर छ, 2 स्क्वायर भनेको 2 इन्टु 2 पनि त हो नि है, 2 इन्टु 2 हो, cos square theta minus 1 भयो। अब 2 जस्ता तस्तै राखौँ, यति भनेको के हो त भन्दाखेरि यति भनेको यहाँ हेरौँ, cos 2 theta is equal to के हुन्छ, 2 cos square theta minus 1 हुन्छ। अब 2 cos square theta is equal to के हुन्छ त 1 प्लस cos 2 theta हुन्छ हो। त्यसो यसको ठाउँमा हामी यसको ठाउँमा के राख्न सक्छौँ, 1 प्लस cos 2 theta राख्न सक्छौँ है, 1 plus cos 2 theta minus 1 जस्ताको तस्तै है। अब हामी यो ब्राकेट ब्रेक गरौँ, 2 को 2 plus 2 cos 2 theta minus 1 भयो is equal to 2 cos 2 theta, यो 2बाट 1 गर्दा कति बाँकी रहन्छ, प्लस 1 बाँकी रहन्छ। हाम्रो एलसिएम के भन्छ, आरएचएस के भइसक्यो, प्रमाणित भइसक्यो, is equal to RHS proved है। यो भयो 9 को क नम्बर।
9 को ख नम्बर गर्छौँ। के छ भन्दाखेरि 2 cos theta plus 1 अनि 2 cos theta minus 1 अनि 2 cos theta minus 1 is equal to 2 cos 4 theta plus 1। LHS 2 cos theta plus 1, 2 cos theta minus 1, 2 cos 2 theta minus 1 is equal to, अब यो भनेको a square minus b square फर्ममा छ, त्यो भनेको 2 square cos square theta minus 1 square भनेको 1 नै भइहाल्यो है। अनि उता 2 cos 2 theta minus 1 जस्ताको तस्तै। अब यो भनेको 2 into 2 cos square theta minus 1 हो है। अनि उतापट्टि 2 cos 2 theta minus 1 जस्ताको तस्तै है। यो भनेको यसलाई हामी के गर्न सक्छौँ त, अघिको जस्तो, अघि क के भन्छ क नम्बरको जस्तै गरी हामी यसलाई भनेको त्यो परेको 1 प्लस cos 2 theta लेख्न सक्छौँ। 2 into 1 plus 1 plus cos 2 theta है माइनस 1 अनि उतापट्टि 2 cos 2 theta minus 1 जस्ताको त्यस्तै। अब यो मल्टिप्लाई गर्छौँ, 2 plus 2 cos 2 theta minus 1 अनि 2 cos 2 theta minus 1। अब यो भनेको के हुन्छ, 2 cos 2 theta, यो 2 मा 1 गर्दाखेरि कति बाँकी रहन्छ, प्लस 1 बाँकी रहन्छ, अनि उतापट्टि 2 cos 2 theta minus 1 बाँकी रहन्छ। ल अब यो पनि फेरि a square minus b square फर्ममा जान्छौँ, के अरे a square minus b square त भनेको a plus b minus b छ, त्यो भनेको 2 इन्टु 2 सिधै गरौँ, 2 इन्टु 2 cos 2 theta है, cos 2 theta को होल स्क्वायर है, यहाँ स्क्वायर है, स्क्वायर 2 थीटा अनि यतापट्टि के हुने भयो त 1 को स्क्वायर भनेको त 1 नै हो है, 1 नै हो, is equal to अब यो भनेको 2 को 2 है। यति भनेको के लेख्न सक्छौँ त भन्दाखेरि 1 प्लस cos theta मात्रै हुँदा 2 थीटा लेखिन्थ्यो भने यहाँ 2 थीटा छ भने के हुने भयो त 2 इन्टु 2 थीटा है, 2 इन्टु 2 थीटा, ल 2 इन्टु 2 थीटा हुने भयो अनि 2 इन्टु 2 थीटा माइनस 1 जस्ताको तस्तै। अब हामी यो के गरौँ, 2 प्लस 2 cos 2 theta भनेको 2 इन्टु 2 थीटा भनेको के हो त 4 थीटा अनि माइनस 1 जस्ताको तस्तै। ल यहाँ गरौँ is equal to 2 cos 4 theta, अब यो 2 मा 1 गर्दा के हुन्छ प्लस 1 बाँकी रहन्छ हो। हाम्रो के आइसक्यो, RHS आइसक्यो, is equal to RHS proved. ल यो भयो 9 नम्बरको ख नम्बर है त।